या श्री स्वयं स्वीकृतेन भुवनेश्वलक्ष्मी पापात्मना कृतिधेयं हृदये सुबुद्धि सरदा सता तस्म हृदये सुबुद्धि सरदा सतं नतास्म परिपालय देवी विश्वम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हामीले श्रीमद् भागवत महापुराणको हामी दशौं स्कन्धमा हिँडिरहेका छौँ, पढिरहेका छौँ। यसमा अब हामीले योभन्दा अगाडि हामीले यो अलिकति व्याख्या पनि यो गोपिनीहरूको चिरहरण कसरी गङ्गामा गोपिनीहरू नाङ्गै गएका थिए, गोपिनीहरूको उपमा लिएर हामी सबैलाई भनेको जल देवताको अगाडि हामी निर्वस्त्र भएर नुहाउनु हुँदैन, जहाँ वरुण देव हुनुहुन्छ उहाँको अपमान हुन्छ भनेर यसरी गर्नुभएको थियो। र त्यसै गरेर अब 23औं अध्याय भनेको 23औं अध्यायमा यज्ञ पत्नीहरूमाथि कृपा गर्नुभएको बारेमा हामी सुन्छौँ। राम राम महावीर्य कृष्ण दुष्ट निवारण ईशा वै बाधते छुन्नस तच्छान्तिं कर्तुमर्हथ। ग्वालबालहरूले भने, नयनाभिराम बलराम तपाईँ अत्यन्त पराक्रमी हुनुहुन्छ, हाम्रा चित्त चोर श्याम सुन्दर तपाईँले ठुला ठुला दुष्टहरूको संहार गर्नुभएको छ। तिनै दुष्टहरूको समान यो भोकले पनि हामीलाई सताइरहेको छ। तदर्थ तपाईँहरू दुवै यसलाई शान्त पार्नको लागि कुनै उपाय गर्नुहोस् भनेर यी गोपहरूले भन्छन्। श्री शुक उवाच इति विज्ञापितो गोपै भगवान् देवकी सुतः भक्ताय विप्रभार्याय प्रसादन्निदम ब्रवीत्। श्री शुकदेवले भन्नुभयो, परीक्षित, जब ग्वालबालहरूले देवकी नन्दन भगवान श्रीकृष्णसित यस प्रकार प्रार्थना गरे तब उहाँले मथुराका लागि भक्त ब्राह्मण पत्नीहरूप्रति अनुग्रह गर्नका लागि यो कुरा भन्नुभयो। प्रायत देवै जनम ब्रह्मणा ब्रह्मवादिनः सत्रमार्गे रसम नाम यासते स्वर्गकाम्यया। मेरा प्यारा मित्रहरू, यहाँ केही पर वेदवादी ब्राह्मण स्वर्गको कामनाले अङ्गिरस नामको यज्ञ गरिरहेका छन्। तिमीहरू त्यहाँको तिनको यज्ञशालामा जाऊ। तत गत्वोदनं गोपा याचतास्मद्विजर्षिता कीर्तयन्तो भगवत आश्चर्य मम चाभिधाम। ग्वालबालहरू मैले पठाएको हुँदा त्यहाँ गएर तिमीहरूले मेरा दाजु भगवान श्री बलरामको र मेरो नाम लिएर अलिकति अलिकति भात भोजनको सामग्री मागेर ल्याऊ। ल तिमीहरूलाई भोक लाग्यो भने त्यहाँ जाऊ, अङ्गरिस नामको यज्ञ गरेका छन्, त्यहाँ वेदवादी ब्राह्मणहरूले त्यहाँ गएर जे दिन्छन् तिमीहरूले मागेर ल्याऊ, मैले पठाएको, हामी दुई दाजुभाइले पठाएको भनेर भन्नु भनेर पठाउनु भयो। इत्यादृष्ट भगवता तो वा याचन्तते तथा कृताञ्जलिपुटा विप्रां दण्डवत् प्रपिता भुवि।
जब भगवानले यस्तो आज्ञा दिनुभयो तब ग्वालहरू ती ब्राह्मणहरूको यज्ञशालामा गएर उनीहरूसित भगवानको आज्ञा अनुसार नै अन्न मागे। पहिला उनीहरूले पृथ्वीमा लम्पसार परेर दण्डवत प्रणाम गरे र फेरि हात जोडेर भने, हे भूमि देवा शृणत कृष्णस्य देशकारिण प्रताञ्जानित भद्रं वो गोपान्नो रामचोदितान्। पृथ्वीका मूर्तिमान देवता ब्राह्मणहरू, तपाईहरूको कल्याण होस्। तपाईहरूसित निवेदन छ कि हामी व्रजका गोलवालहरू हौँ। भगवान श्रीकृष्ण र बलरामको आज्ञाले हामी तपाईँहरू कहाँ आएका छौँ। तपाईँहरू हाम्रो कुरा सुन्नुहोस्। गाश्चारयन्ता बविदुरओदनं रामाच्युतौ वो ललसतौ बभुत्सितौ तयोद्रिजा ओदनमर्थियो नर्यदि श्रद्धा चयो यच्छत धर्मवित्तम। भगवान बलराम र श्रीकृष्ण गाईहरू चराउँदै यहाँबाट केही पर आइपुग्नु भएको छ। उहाँहरूलाई यस समय भोक लागेको छ र उहाँहरू चाहनुहुन्छ कि तपाईँहरू उहाँहरूलाई अलिकति भात दिनुहोस्। ब्राह्मणहरूको तपाईँहरू धर्मको मर्म जान्नुहुन्छ। यदि तपाईँहरूमा श्रद्धा छ भने ती भोजनार्थीहरूका लागि थोरै भात दिनुहोस्। दीक्षाया पशुसंस्थाया सौत्रामण्ड्याश्च सत्तमा अन्यत्र दीक्षतस्यापि नान्नमस्यान् हि दुष्यति। सज्जन हो, जुन यज्ञ दीक्षामा पशु बलि हुन्छ त्यसमा र सौमत्राणी यज्ञमा दीक्षित पुरुषको अन्न खानु हुँदैन हुन्न। यसबाहेक अरू कुनै पनि समय कुनै पनि यज्ञमा दीक्षित पुरुषको अन्न खानामा कुनै दोष हुन्न। इति ते भगवद्यच्छा किर्णवो ते न शुश्रुव क्षुद्रासा भूमिकर्माणो बलिसा वृद्धमानिन। परीक्षित, यस प्रकार भगवानको अन्य याचनाको कुरा सुने पनि ती ब्राह्मणले उनीहरूप्रति कुनै ध्यान दिएनन्। उनीहरू स्वर्गादि तुच्छ फल चाहन्थे र त्यसका लागि ठुल्ठुला कर्महरूमा अल्झिएका थिए। साँच्चै सोध्छौ भने ती ब्राह्मणहरू ज्ञानको दृष्टिले बालक नै थिए, तर आफूलाई ठुला ज्ञान विरुद्ध ठान्दथे। देश काल पृथक द्रव्यम मन्त्रतन्त्र बीजोग्नय देवता यजमानश्च कर्तु धर्मश्च यन्मय। परीक्षित, देशकाल अनेक प्रकार सामग्रीहरू भिन्न भिन्न कर्महरूमा विनियुक्त मन्त्र अनुष्ठानका पद्धति ऋत्विज ब्रह्मादि यज्ञ गराउने अग्नि देवता यजमान यज्ञ र धर्म यी सबै रूपहरूमा एकमात्र भगवान नै प्रकट रहेका छन्, भइरहेका छन्। तम ब्रह्मा परम साक्षात् भगवन्त मदोक्षजम मनुष्य दृष्टया दुष्प्रज्ञा मर्त्यात्मानो नमिनिरे। उनै इन्द्रियातीत परम ब्रह्मा भगवान श्रीकृष्ण स्वयं ग्वालवालाहरू मार्फत भात मागिरहनु भएको छ। तर ती मूर्खहरूले जो आफूलाई शरीर नै मानिबसेका छन्, भगवानलाई पनि एउटा साधारण मनुष्य ठानेर तिनको सम्मान गरेनन्। उनीहरूले हामी यत्रो यज्ञ गरिरहेका छौँ भनेर उनीहरूले जो भए पनि वास्ता गरेनन्। न ते ये दुमिति पुरुचुन नेति च परम तप गोपा निराशा प्रत्यत्य तथोचु कृष्ण रामयो। परीक्षित, जब ती ब्राह्मणहरूले हुन्छ वा हुन्न केही भनेनन् तब त ग्वालहरूको आशा टुट्यो। ती फर्किएर आएर त्यहाँका सबै कुरा उनीहरूले श्रीकृष्ण तथा बलरामसित भनिदिए। तदुपाकण्डे भगवान प्रहस्य जगदीश्वर व्याजहार पुनर्गोपान दशरयाल्लौकिकीं गति। उनीहरूको कुरा सुनेर सारा जगतका स्वामी भगवान श्रीकृष्ण हाँस्न लाग्नुभयो। उनले ग्वालाहरूलाई सम्झाउनुभयो कि संसारमा असफलता त बारम्बार नै भइरहन्छ, त्यसबाट निराश हुनुहुन्न, बारम्बार प्रयत्न गर्दै रहनाले सफलता प्राप्त हुन्छ। फेरि उनीहरूसित भन्नुभयो, निराश हुनुहुन्न, हामीले उनीहरूलाई त्यसमा त वास्ता गरेनन् भनेर उहाँ रिसाउनु भएन, उहाँले हाँस्नुभयो। ग्वालाहरूलाई संसारमा बारम्बार असफल भए पनि कोही दिन सफल भइन्छ भन्दै सफलता प्राप्त हुने फेरि उहाँहरूसित भन्नुभयो। के भन्नुभयो त फेरि? मा ज्ञानपय पति नभ्य संसकीर्षणामागतम दास्यन्ते काममन्नम वा स्निग्धा मयुषिता दिया। मेरा ग्वालबालहरू, यसपटक तिमीहरू तिनीहरूका पत्नीहरू कहाँ जाऊ र उनीहरूसित भन कि राम र श्याम यहाँ आएका छन्, तिनीहरू जति चाहन्छौ त्यति भोजन उनीहरूले दिनेछन्। ममा उनीहरूको अत्यन्त प्रीत छ, उनीहरूको चित्त सदा सर्वदा ममा लागिरहन्छ। अब तिनीहरूकै पत्नीहरूको जो ब्राह्मणहरू छन् ती यज्ञ गरेका तिनीहरूको पत्नीहरूसँग जाऊ र यस्तो यस्तो भन, उनीहरूले दिन्छन्। गत्वा त पत्नीशालायं दृष्ट्वा सिनासलं कृत नत्वा द्विजसते गोरूपा प्रसृता इदम ब्रवुन्। यसपटक ग्वालबालहरू पत्नी शालामा गए। त्यहाँ गएर देख्छन् त ब्राह्मणका पत्नीहरू राम्रा राम्रा वस्त्र र गहनाहरूले सजी सजाउ भएर बसेका छन्। उनीहरूले द्विज पत्नीहरूलाई प्रणाम गरी बडो नम्रतापूर्वक यो कुरा भने, नमो वो विप्रपत्नीभ्यो निबोधत वचंसिन इतो विदुरे रचता कृष्णने हिसिता वयम्। तपाईँ विप्र पत्नीहरूलाई हामी नमस्कार गर्छौँ, तपाईँहरू कृपा गरी हाम्रो कुरा सुन्नुहोस्। भगवान् श्रीकृष्ण यहाँबाट केही पर आउनुभएको छ, उहाँले नै हामीलाई तपाईँ कहाँ पठाउनु भएको हो, हामीहरूलाई तपाईँ कहाँ पठाउनु भएको हो। गाश्चारयन् सगोपालै सरोमा दुरमागत बुभुक्षितस्य तस्यान्नं स्यानुगस्य प्रदीयताम्। उहाँ गोलवाल र बाल बाल बलरामका साथ गाई चराउँदै यता निकैसम्म परसम्म आइपुग्नु भएको छ। यस समय उहाँहरू र उहाँका साथीहरूलाई भोक लागिरहेको छ। तपाईँहरू उनीहरूको लागि केही भोजन दिनुहोस्। श्रुत्वा चित्तमुपायातं नित्यं तदर्शनोत्सुका तत्कथा क्षिप्तमनसो बभूवुर्जात सम्भ्रमा। परीक्षित, ती ब्राह्मणीहरूले धेरै दिनदेखि भगवानका मनोहर लीलाहरू सुनिरहेका थिए। तिनको मन उहाँमा लागिरहेको थियो। ती सदा सर्वदा एक कुराका लागि उत्सुक रहन्थे कि कसरी कृष्णको दर्शन पाइएला। श्रीकृष्ण आउनुभएको कुरा सुन्न साथ ती चञ्चल भई। चतुर्विधं बहुगुण मन्नमादाय भाजनै अभिशस्त्रु प्रियं सर्वा समुद्र मिमनम नगा। उनीहरूले भाँडाहरूमा अत्यन्त स्वादिष्ट र हितकर भक्ष्य भोज्य लेह्य र चोष्य चारै प्रकारका भोजनहरू खाने र पिउने चाट्ने सबै किसिमका चारै किसिमका भोजन सामग्री लिएर तपाईँ बन्धुपति पुत्रहरूले छेक्दा पनि निषिद्धे मानापति विभ्रान्ति विवरन्दुभि दुभि सुतै भगवत्योत्तम श्लोके दीर्घ श्रुत घृताशया। आफ्ना प्रियतम भगवान श्रीकृष्ण कहाँ जानका लागि घरबाट ठिक त्यसरी नै निक्लिए जसरी नदीहरू समुद्रतिर जान्छन्। आखिर किन नजाउन् थाहा छैन। कति दिनदेखि पवित्र कीर्ति भगवान कृष्णको गुणलीला सौन्दर्य माधुर्य आदिको वर्णन सुनि सुनिकन उनीहरूले उहाँका चरणहरूमा आफ्ना हृदय समर्पित गरिदिएका थिए। यसरी गुरु ब्राह्मण पत्नीहरूले ब्राह्मणहरूले छेक्दाखेरि पनि नमानेर त्यहाँ भएका खानेकुराहरू लिएर गुरुसँग के अरे कृष्णलाई भेट्नको लागि उनीहरू जसरी भए पनि हामी शरीरै सुम्पेर हामी चाहिँ उ गरेर हामी शरीरको माया नगरिकन पनि गुण लीला गर्नको लागि समर्पित गरिदिए। यमुनु पवने शोक नव पल्लव मण्डिते विचरन्तं वृतं गोपै साग्रजं ददृशु स्त्रिय। ब्राह्मण पत्नीहरूले यमुनाको तटमा नयाँ नयाँ पालुवाहरूबाट शोभायमान अशोक वनमा श्रीकृष्णलाई बलरामसँगै ग्वालवालहरूले घेरिएर यताउता डुलिरहनु भएको देखे। श्याम हिरण्ये परिधिं वनमाल्य बहर धातु प्रवाल नटवेश मनुव्रतांसे विन्यस्तहस्तमितरेण धुनानमब्जं कर्णोत्पलाल कपोलमुखाब्जवासम्। उहाँको श्याम शरीरमा सुनौलो पीतम्बर झलमलाएको छ, घाँटीमा वनमाला झुन्डिरहेको छ, शिरमा मयूर प्वाखको मुकुट छ, अङ्ग अङ्गमा रङ्गीन धातुहरूद्वारा चित्रकारिता झल्किरहेको छ। नयाँ नयाँ पालुवाहरूको गुच्छा शरीरमा लगाएर नटको झैँ वेश बनाइरहनु भएको छ। एउटा हात आफ्ना सखा ग्वालवालहरूका काँधमाथि राख्नु भएको छ र अर्को हातले कमलको फुल नचाइरहनु भएको छ। कानहरूमा कमलका कुण्डल छन्, गालाहरूमा घुम्रिएका कपाल झुन्डिरहेका छन् र मुख कमल मन्द मन्द मुस्कानले रेखाले प्रफुल्लित भइरहेका छन्। प्राय श्रोत प्रियतमुदकर्णपुरैर्यस् यस्मिन् निगम मनस्तास्तमथाक्षिरन्ध्रै अन्तःप्रवेश्य सुचिरं परिरम्भ्यतापं प्राज्ञं यथाभिमतयो विजहुर्नरेन्द्र। परीक्षित, आजसम्म आफ्ना प्रियतम श्याम सुन्दरका गुण र लीलाहरू आफ्नै कानले सुनि सुनिकन उनीहरूले आफ्नो मनलाई उनकै प्रेमको रङ्गमा रङ्गाएका थिए, यसैबाट ओतप्रोत गरिदिएका थिए। अब नेत्रहरूको मार्गबाट उहाँलाई भित्र लिएर गई धेरै वर्षमा उनीहरू मनमा नै उहाँलाई अलङ्गान गरिरहेर यस प्रकारको उनीहरूले आफ्नो हृदयको जलन शान्त पारे। ठिक यसरी नै जसरी जाग्रत र स्वप्न आश्चर्यका अवस्थाका वृत्तिहरू यो म, यो मेरो यस भावबाट जलिरहन्छ, तर सुषुप्ति अवस्थामा उसको अभिमानी प्राज्ञलाई पाएर उसैमा लीन हुन्छन् र तिनीहरूका सारा जलन मेटिन्छन्। तथा त्यक्त सर्वसा प्राप्ता आत्मदिदृक्षया विज्ञाय अखिल दिग्द्रष्टा प्राह प्रहसितानना। प्रिय परीक्षित, भगवान सबैको हृदयको कुरा जान्नुहुन्छ, सबैका बुद्धिहरूको साक्षी हुनुहुन्छ। उहाँले जब देख्नुभयो कि ब्राह्मण पत्नीहरू आफ्ना भाइ बन्धु पति र पतिपुत्रहरूले छेक्दा पनि सबै नाता सम्बन्धीहरू र विषयहरूको आशा त्यागेर केवल मेरो दर्शनको लालसाले नै मकहाँ आउँछन्, तब उहाँले उनीहरूसित भन्नुभयो। त्यस समय उहाँको मुखारविन्दमा हाँसोको तरङ्गहरू तरङ्गित भइरहेका थिए। स्वागतम वो महाभाग आस्यतां करवाम किम यन्नो ददृक्षया प्रान्ता उपपन्नमिदं हि व। भगवानले भन्नुभयो, महाभाग्यवती देवीहरू, तिमीहरूलाई स्वागत छ, आऊ बस। अब हामीहरू तिमीहरूको के सेवा गरौँ? तिमीहरू हाम्रो दर्शनको इच्छाले यहाँ आएका छौ। यो तिमीहरू जस्तो प्रेमपूर्ण हृदय भएकाहरूका लागि योग्य नै छ। नबद्धा मयि कुर्वन्ति सकुला स्वार्थदर्शना अहैतुके व्यवहितं भक्तिमात प्रिय यथा। यसमा सन्देह छैन कि संसारमा आफ्नो सच्चो भलोलाई जान्ने जति पनि बुद्धिमान पुरुष छन्, ती आफ्ना प्रियतमको समान नै मसित प्रेम गर्छन् र यस्ता प्रेम गर्छन् जसमा कुनै प्रकारको कामना रहँदैन, जसमा कुनै प्रकारको व्यवधान र सङ्कोच, लुकाउने, दुविधा वा द्वैत हुँदैन। प्राण बुद्धि मनः स्वात्म दारात्मत्य धनादय यत्सम्पर्कात् प्रिया आसं ततः को न्वरः प्रिय। प्राण बुद्धि मनः स्वादात् दारापत्य धनादय यत्सम्पर्कात् प्रिया आसस् ततः को न पर प्रिय। प्राण, बुद्धि, मन, शरीर, स्वजन, स्त्री, पुत्र र धन आदि संसारका सबै वस्तुहरू जसका लागि र जसको सन्निधिमा प्रिय लाग्छ, त्यस आत्माभन्दा परमात्मा म श्रीकृष्णको भन्दा बढ्ता प्रिय अरू को हुन सक्छ? तत्याद्देवै जनम पतयो द्विजातय स्वसत्रं परियस्यन्ते युष्माभिर्गृहमोधिनः। यसैले तिमीहरू आउनु असल भयो। म तिमीहरूको प्रेमको अभिनन्दन गर्दछु। तर अब तिमीहरूले मेरो दर्शन गरिसकेका छौ। अब आफ्नो यज्ञशालामा फर्किजाऊ। तिमीहरूका पति ब्राह्मण गृहस्थ छन्। ती तिमीहरूका साथ मिलेर नै आफ्नो यज्ञ पुरा गर्न सक्नेछन्। पत्न्युवाच मैमं विभो हरति भगवान् गदितुं नृशंसं सत्यं कुरुष्व निगमं तव पादमूलं। प्राप्ता वयं तुलसीदामपदावसृष्टं केशै निर्वोढुमतिलघयं समस्तबन्धून्। ब्राह्मणका पत्नीहरूले भने, अन्तर्यामी श्याम सुन्दर, हजुरको यो कुरा निष्ठुरताले पूर्ण छ। हजुरले यस्तो कुरा नगर्नुपर्ने थियो। श्रुतिहरू भन्छन् कि जो एक पटक भगवानलाई प्राप्त गर्छ त्यसलाई फेरि संसारमा फर्किनु पर्दैन। हजुर आफ्नो यो वेदवाणी सत्य पार्नुहोस्। हामी आफ्ना समस्त नाता सम्बन्धको आज्ञा उल्लङ्घन गरी हजुरका चरणमा यसैका लागि आएका छौँ कि हजुरको चरणबाट झरेको तुलसीको माला आफ्नो केशमा धारण गरौँ। गृह्णन्ति नो न पतयः पितरौ सुता वा न भ्रातृबन्धु सुहृदः कुत एव चान्यः। तस्मात् भवत् प्रपदयो पतितात्मनां नो नान्या भवेत् गतिरमिन्दम तद्विधेहि। स्वामी, अब हाम्रा पति, पुत्र, माता पिता, भाइ बन्धु, स्वजन सम्बन्धीले हामीलाई स्वीकार्ने छैनन्, फेरि अरूको के कुरा? वीर शिरोमणि, अब हामी हजुरका चरणको शरणमा आएका छौँ। हामीलाई अरू कसैको सहारा छैन। यसैले अब हामीलाई अरूको शरणमा जान नपरोस्, यस्तो व्यवस्था गरिदिनुहोस्। लौ प्रसाद, यसरी पो त भगवानको शरणमा आएपछि हामी फर्किन्नौँ भन्न थाले। भगवानुवाच पतयो नाभ्यसूयेरन् पितृभ्रातृसुतादयः लोकाश्च वो मयोपेता देवा अप्यनुमन्वते। भगवान श्रीकृष्ण भन्नुभयो, देवीहरू, तिमीहरूका पति, पुत्र, माता पिता, बन्धु कसैले पनि तिमीहरूलाई तिरस्कार गर्ने छैनन्। तिनको मात्र के कुरा, संसारले तिमीहरूको सम्मान गर्नेछन्। यसको कारण हो, अब तिमीहरू मेरा भइसक्यौ, मसँग युक्त भइसक्यौ। हेर न, यी देवता मेरो कुराको अनुमोदन गरिरहेका छन्। यसरी यज्ञपत्नी ऋषिहरूलाई भगवानले भनिसक्यो, मेरो शरणमा आएकोलाई नस्वीकार्ने भन्ने कुरै हुँदैन, तिमीहरू भगवानको शरणमा आएका हौ भनेर सम्झाउँदै हुनुहुन्छ। न प्रीतयेऽनुरागाय याङ्गसनो नृणामिह तन्मनो मयि युञ्जाना अचिरान्मामपश्यथ।
देवीहरू, यस संसारमा मेरो अङ्गसङ्ग मात्र मनुष्यहरूमा म प्रतिको प्रीति वा अनुरागको कारण होइन। यसैले तिमीहरू जाऊ, आफ्नो मन ममा लगाइदेऊ, तिमीहरूलाई ज्यादै छिटो मेरो प्राप्ति हुनेछ। शुक उवाच युक्तियुक्ता द्विजपत्न्यस्ता यज्ञबाटं पुनर्गता ते चान शुभय स्वाभि स्त्रीभिः सत्रम पारयन्। शुकदेव भन्नुहुन्छ, परीक्षित, जब भगवानले यस प्रकारले भन्नुभयो तब ती ब्राह्मणी पत्नीहरू यज्ञशालामा फर्के। ती ब्राह्मणहरूले आफ्ना स्त्रीहरूका अलिकति पनि दोष दृष्टि राखेनन्, उनीहरूको साथ मिलेर आफ्नो यज्ञ पुरा गरे। तत्रैका विदिता भर्त्रा भगवन्तं यथाश्रुतं हृदोपगुह्यं विजहौ देवकर्मानुबन्धनम्। ती स्त्रीहरूमध्ये एउटीलाई आउने बेलामा नै उसका पतिले बलपूर्वक रोकेका थिए। यसप्रति यस ब्राह्मण पत्नीले भगवानको त्यसै स्वरूपको ध्यान गरिन् जुन उनले धेरै दिनदेखि सुनिरहेकी थिइन्। जब उनको ध्यान जम्न पुग्यो तब मनमा नै भगवानलाई आलिङ्गन गरी उनले कर्मद्वारा आफ्नो बनेको आफ्नो शरीरलाई त्यागिदिन्। शुद्ध सत्वमय दिव्य शरीरद्वारा उनले भगवानको सन्निधिलाई प्राप्त गरिन्। भगवानपि गोविन्दस् तेनैवान्नेन गोपकान् चतुर्विधेनाशयित्वा स्वयं च बभुजे प्रभु। यस्ता भगवान श्रीकृष्णले ब्रह्मचारिणीहरूले ल्याएका ती चारै थरीका अन्नले पहिला ग्वालबालहरूलाई भोजन गराउनु भयो र फेरि उहाँहरूले स्वयं पनि भोजन गर्नुभयो। एवं लीला नरूपो नृ लोकमनुशीलयन् रेमे गोपो गो रेने रेमे गो गोपगोपीनां रमयं रूपवाकृतै। परीक्षित, यस प्रकार लीला मनुष्य भगवान श्रीकृष्णले मनुष्यको झैँ लीला गर्नुभयो र आफ्नो सौन्दर्य माधुर्य तथा वाणी तथा कर्मद्वारा गाईहरू, ग्वालबाल र गोपिनीहरूलाई आनन्दित पार्दै स्वयं पनि तिनका अलौकिक प्रेमरसको आश्वासन गरी आनन्दित हुनुभयो। अस्थानुष्यमृत विपास्ते अन्वतप्यन् कृतागस यद्विश्वेश्वर योच्चार्यान् महन् निर्विडम्बयो। परीक्षित, जब यता ब्राह्मणहरूलाई यो थाहा भयो कि श्रीकृष्ण त स्वयं भगवान हुनुहुन्छ, तब उनीहरूलाई ठुलो पछुतो भयो। ती सोच्न लागे कि जगदीश्वर भगवान कृष्ण र बलरामको आज्ञाको उल्लङ्घन गरी हामीले ज्यादै ठुलो अपराध गऱ्यौँ। उहाँ त मनुष्य झैँ लीला गर्ने भएर पनि परमेश्वर हुनुहुन्छ। दृष्ट्वा स्त्रीणां भगवती कृष्णे भक्तिमलौकिकीम् आत्मनं च तया हीनमपुतप्ता व्यगर्हयन्। जब उनीहरूले देखे कि ती हाम्रा पत्नीहरूको हृदयमा त भगवानको अलौकिक प्रेम छ र हामीहरू त्यसबाट बिल्कुल रहित छौँ, तब ती पछुताउँदै आफ्नो निन्दा गर्न थाले। धिग् जन्म निस्त्रिविद्यं धिग्व्रतं धिग् बहुज्ञतां धिक्कुलं धिक्क्रिया दाक्ष्यं विमुखाय त्वदोत्सजे। उनीहरूले भन्न लागे, हाय, हामी भगवान श्रीकृष्णबाट विमुख छौँ, निकै उच्च कुलमा हाम्रो जन्म भयो, गायत्री ग्रहण गरी हामी द्विजाति भयौँ, वेदाध्ययन गरी हामीले ठुला ठुला यज्ञ गऱ्यौँ, तर त्यो सबै के काम भयो र? धिक्कार छ, धिक्कार छ, हाम्रो विद्या व्यर्थ गयो, हाम्रो व्रत अशुभ सिद्ध भए, हाम्रा यी बहुज्ञतालाई पनि धिक्कार छ। उच्च वंशमा जन्म लिनु, कर्मकाण्डमा निर्भर नहुनु कुनै कुनै काम लागेन, यी कुराहरूप्रति बारम्बार धिक्कार छ भनेर पण्डितहरूले भन्न थाले, ब्राह्मणहरूले। नूनं भगवतो माया योगिनामविमोहिना यद्वयं गुरवो नृणां स्वार्थे मुह्यमहे द्विज। निश्चय नै भगवानको माया ठुल्ठुला योगीहरूलाई पनि मोहित पारिदिन्छ। त्यसै कारण हामी मनुष्यहरूका गुरु तथा ब्राह्मण भन्दछौँ, तर आफ्नो सच्चा स्वार्थ र परमार्थको विषयमा साँच्चै भुलिरहेका छौँ। अहो पश्यत नारीणामपि कृष्णे जगद्गुरु दुरन्त भावो विध्यन् मृत्यु उपासन गृहाभिधान। कति आश्चर्यको कुरा छ हेर त, साँच्चै यद्यपि यी स्त्रीहरू हुन् तथापि जगद्गुरु भगवान श्रीकृष्णमा यिनको कस्तो अगाध प्रेम छ, अखण्ड अनुराग छ। त्यसैले त यिनीहरूले गृहस्थको त्यो अत्यन्त ठुलो पासो पनि छिनालिदिए जुन मृत्यु हुँदा समेत काटिँदैन। नासां जिदाति संस्कारो न निवासो गुरावपि न तपो नात्ममीमांसा न शौचं न क्रिया शुभम। न त यिनको द्विजातिको यज्ञोपवीति संस्कार भएको छ तथा न यिनले गुरुकुलमै निवास गरेका छन्, न यिनले तपस्या गरेका छन्, न त आत्मतत्त्वको खोजी गरेका छन्। यी कुरा त टाढै रह्यो। यिनमा न त पवित्रता छ न त शुभ कर्म नै। यिनीहरूसँग न कुनै जनै अथवा रक्षा कर्महरू छैन, न कुनै गुरुकुलमा बसेका छन्। यी महिलाहरूले चाहिँ यो पाए, यिनीहरू भगवानमा भक्ति भए, न यिनीहरूमा पवित्र छ, यिनीहरू बेला बेलामा अपवित्र पनि हुन्छन्। तर यिनीहरूले न शुभ काम यज्ञहरू हामीहरूले जस्तो यज्ञ गरे, तर यिनीहरू भगवानका प्यारा किन कसरी बने भनेर यिनीहरूले भन्न थाले। अथापि उत्तम श्लोके कृष्णो योगेश्वरेश्वरे भक्ति दृढा न चस्माकं संस्काराधिपतामपि। फेरि पनि समस्त योगेश्वरका ईश्वर पुण्यकीर्ति भगवान श्रीकृष्णका चरणहरूमा यिनको दृढ भक्ति छ। तर हामीले आफ्नो संस्कार गरेका छौँ, गुरुकुलमा निवास गरेका छौँ, तपस्या गरेका छौँ, आत्मअनुसन्धान गरेका छौँ, पवित्रताको निर्वाह गरेका छौँ तथा राम्रा राम्रा कर्म गरेका छौँ, तैपनि भगवानका चरणहरूमा हाम्रो भक्ति छैन। नुन स्वार्थ विमूढानां प्रमत्तानां गृहे हया अहो न स्मारमास गोपवाक्यै सतां गते। साँचो कुरा यो हो कि हामीहरू गृहस्थीको काम धन्दामा उन्मत्त भएका छौँ, आफ्नो भलो तथा कुभलोलाई बिल्कुल भुलिसकेका थियौँ। औ भगवानको कस्तो कृपा छ, भक्त वत्सल प्रभुले ग्वालबालहरूलाई पठाएर तिनका वचनद्वारा हामीलाई चेतावनी दिनुभयो, आफ्नो याद दिलाइदिनुभयो। अन्यथा पूर्णकामस्य कैवल्याशासि सम्पति इति ईशितव्यै किमस्माभिः सस्यैतद्विडम्बना मनम। स्वयं भगवान स्वयं पूर्ण काम हुनुहुन्छ र कैवल्य मोक्ष पर्यन्त जति पनि काम गर्नुहुन्छ तिनलाई पूर्ण पार्नुहुन्छ। यदि हामीलाई सचेत गराउनु थिएन भने उहाँले हामी यस्ता क्षुद्र जीवहरूसित प्रयोजन नै के हुन सक्थ्यो? अवश्य नै उहाँले यसै उद्देश्यले माग्ने बहाना बनाउनु भयो र अन्यथा उहाँलाई माग्नुको के नै आवश्यकता थियो। हित्वान्यन् भजते यं श्री पादस्पर्शया सकृत् आत्मदोषापवर्गेण तद्याञ्चा जनमोहिनी। साक्षात् लक्ष्मी अन्य सबै देवताहरूलाई छोडेर आफ्नो तथा आफ्नो चञ्चलता गर्व आदि दोषहरू परित्याग गरी केवल एकपटक उहाँको चरणकमलहरूको स्पर्श पाउनको निमित्त सेवा गरिरहनुहुन्छ। उनै प्रभु कसैद्वारा भोजनको याचना गर्नुहुन्छ। यो मानिसहरूलाई मोहित गर्नका लागि नभएर अरू के नै पो हुन सक्छ। देश काल पृथक् द्रव्यम मन्त्रतन्त्र विचोन्नय देवता यजमानश्च क्रतुधर्मश्च यन्मय। देश काल पृथ्वी पृथक पृथक सामग्रीहरू तिथि कर्महरूमा विनियुक्त मन्त्र अनुष्ठानमा पद्धति ऋग्वेद अग्निदेवता यजमान यज्ञ धर्म सबै भगवानकै स्वरूप हुन्। स एष भगवान साक्षात् विष्णु योगेश्वरेश्वरः जातो यदुसुते श्रीणं यापि मूढा न विद्महे। यो उनै योगेश्वर उनका योगेश्वरहरूका ईश्वर पनि ईश्वर भगवान विष्णु स्वयं श्रीकृष्णको रूपमा यदुवंशीको रूपमा अवतार लिनुभएको छ। यो कुरा हामीहरूले सुनिरहेका छौँ, तैपनि हामी यति मूर्ख छौँ कि उहाँलाई जान्न सकेनौँ। अहो वयं धन्यतमा येषां नास्तादृशे स्त्रिय भक्त्या येषां मतिजार्ता अस्माकं निश्चला हरौ। यो सबै हुँदामा पनि हामी धन्याति धन्य छौँ। हाम्रो अहोभाग्य हो। अब त हामीलाई यस्ता पत्नीहरू प्राप्त भएका छन्। उनीहरूको भक्तिले हाम्रो बुद्धि पनि कृष्णको अविचल प्रेममा युक्त भएको छ। नमस्तुभ्यं भगवते कृष्णाय कुण्ठमेधसे यन्माया मोहित धियो भ्रमामः कर्मवत्मसु। प्रभु हजुर अचिन्त्य र अनन्त ऐश्वर्यका स्वामी हुनुहुन्छ। श्रीकृष्ण हजुरको ज्ञान अबाध छ। हजुरकै मायाले हाम्रो बुद्धि मोहित भइरहेको छ र हामी कर्महरूको प्रपञ्चमा भौतारिरहेका छौँ। हामी हजुरलाई नमस्कार गर्दछौँ। सबै नाद्य पुरुष स्वमाया मोहितात्मनाम् अभिज्ञातानुभावानौ क्षन्तुमर्हत्यते कर्मम्। आदि ती पुरुषोत्तम भगवान श्रीकृष्ण हाम्रो यस अपराधलाई क्षमा गर्नुहोस्, किनभने हाम्रो बुद्धि उनैको मायाले मोहित भइरहेको छ। हामी उहाँको प्रभावलाई नजान्ने अज्ञानी हौँ। इति सोघमनुस्मृत्य कृष्णे ते कृतहेलना। ददृक्षेपेचितो च्युतयो कंसात् भीता न चाचलन। परीक्षित, ब्राह्मणहरूले श्रीकृष्णको तिरस्कार गरेका थिए। अत उनीहरूलाई आफ्नो अपराधको स्मृतिले ज्यादै पश्चाताप भयो र तिनीहरूको हृदयमा श्रीकृष्ण बलरामको दर्शन गर्ने प्रबल इच्छा भए पनि कंसको डरले उहाँको दर्शन गर्न जान सकेनन् भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद्भागवते महापुराणे परमहंसाय संहितायां दशम स्कन्धे पूर्वार्धे यज्ञपत्न्युद्धरणं नाम त्रयोविंशो अध्याय समाप्त। यसरी यज्ञ पत्नीहरू भनेको ऋषि पत्नीहरूमाथि भगवानले कृपा गर्नुभएको र यज्ञ पुरुष यज्ञपतिहरू ती ब्राह्मणहरूलाई पश्चाताप भएको कुराहरू हामीले यो त्रयोविंशौँ अध्याय भनेको 23औँ अध्यायमा सुन्यौँ। अब भोलि चतुर्विंशौँ अध्यायमा इन्द्र यज्ञ निवारण भनेको भङ्ग। अब इन्द्रको कस्तो किसिमको यज्ञ थियो र भगवान्ले भङ्ग गराइदिनु भयो, त्यो कुरा हामी भोलि पढ्नेछौँ। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्ति शान्ति शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।